नमस्कार, एबी न्युज 24 के टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। शिक्षा विशेष रिपोर्टिङको क्रममा हामी अहिले श्री सरस्वती प्रावि झौजी कटैया 3 मा उपस्थित भइसकेछ। हामीसँग यस विद्यालयका पर हुनुहुन्छ। परलाई हामी यस कार्यक्रममा जोड्न चाहे। सर, यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
ल, धन्यवाद।
सर, तपाईँको स्कुलको के कस्तो गतिविधिहरू छ?
हाम्रो स्कुलको गतिविधि अहिले प्रायःसम्म चाहिँ हामी टिचरको दरबन्दी नपाएर हाम्रो शिक्षण शैक्षणिक जुन गुणस्तरीय खोजिरहेका छौँ त्यतिको हामी पाइरहेका छैनौँ शिक्षकको अभावले। तैपनि जे अवस्थामा हामी छौँ व्यवस्थित रूपले अहिलेसम्म चलाइरहेका छौँ।
अनि शिक्षकहरू समयमा आउनुहुन्छ त?
शिक्षक सबै समयमा आउनुहुन्छ।
तपाईँहरूको त्यो विद्यालयमा शिक्षक कतिजना छन्?
हामी दरबन्दी पनि दुईटा छ। हामी दरबन्दीमा शिक्षक पनि दुईटा छन् र दुईटा बाल विकासमा छन् र दुईटा अझ पनि बाल विकासमा अहिले जोइन गरेको छ।
अनि सर, तपाईँको स्कुलमा चाहिँ व्यवस्थापन समिति छ कि छैन?
छ, मेरो स्कुलमा व्यवस्थापन समिति छ।
अनि अनुगमनमा आउनुहुन्छ कि आउनुहुन्न त?
धेरै एकदम हप्ता प्रत्येक दिनै आउनुहुन्छ।
प्रत्येक दिन आउनुहुन्छ?
प्रत्येक दिनै आउनुहुन्छ। अध्यक्ष स्वयं आउनुहुन्छ प्रत्येक दिनै।
अनि तपाईँको चाहिँ त्यो खेलकुदको सामग्रीहरू छ कि छैन?
खेलकुदको सामग्रीमा हाम्रो चाहिँ बाहिरको लागि उपलब्ध छैन, तर भित्रको लागि इन्डोर गेमहरूको लागि लुडो, सानो सानो क्यारम बोर्डहरू चाहिँ हामी राखेका छौँ।
दिवा खाजा खर्चहरू पाउनुहुन्छ कि हुँदैन?
दिवा खर्च पनि हामी नियमित खुवाउँदैछौँ र दिवा खर्चको व्यवस्था पनि हाम्रो स्थानीय सरकारले गरि नै रहेको छ।
अनि शिक्षा शाखाको प्रमुख अनुगमनमा आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ। शिक्षा शाखाको प्रमुख पनि सबै जसो त हप्तामा त होइन, तर महिनामा कहिलेकाहीँ आउनुहुन्छ।
आउनुहुन्छ। अनि सर, तपाईँको स्थानीय सरकारबाट केही सहयोग भेट्छ कि भेट्दैन तपाईँको विद्यालयमा?
अनुसन्धानीय स्थानीय सरकारबाट पाउने सहयोग जस्तो कस्तो सहयोग, हामीले खाजा व्यवस्था पाइ नै रहेका छौँ र जुन बालबच्चाहरूको बाल विकासको जुन पर हेडको छ त्यो उहाँले दिइ नै रहनु भएको छ। अरू अतिरिक्त त्यस्तो कुनै सुविधा छैन र स्थानीय सरकारद्वारा पटक पटक विद्यालयमा सानो सानो काम गरिरहेको छ।
अनुगमनमा आउनुहुन्छ सर त?
आउनुहुन्छ।
कति दिनदेखि कति यो बिचमा कति दिन आउनुभयो अनुगमनमा?
यो बिचमा होइन, एकैचोटि सुरुमै आउनुभएको थियो। अहिले बिचमा एक दुई महिना त धेरै बिदाहरू भयो, वर्षे बिदा भयो, दसैँ बिदा भयो, यो बिचमा आउनुभएको छैन।
हस्, धन्यवाद। हामी यस स्कुलका व्यवस्थापन समिति अध्यक्षजीलाई जोड्न चाहे। अध्यक्षजी, यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर, तपाईँको नाम चाहिँ के भन्नु?
मेरो नाम मनोज कुमार मण्डल हो।
अनि सर, तपाईँ अघि भन्नुभएको थियो कि हाम्रो यो स्कुलमा 17 वर्षदेखि व्यवस्थापन समिति गठन भएको थिएन। यसको के कारण थियो, मुख्य कारण सर?
वास्तवमा भन्नुहुन्छ भने यो विद्यालयमा धेरै राजनीतिक द्वन्द्वको कारणले गर्दा विभिन्न किसिमका पार्टीहरूले म आफ्नो मान्छेलाई अध्यक्ष बनाउँछु, म आफ्नो मान्छेलाई बनाउँछु, त्यो सबै चाहिँ आफ्नै आफ्नै स्वार्थमा यो स्कुलको समिति बन्न सकेको थिएन। अनि माघ 12 गतेमा यो विद्यालयको व्यवस्थापन समिति बल्ल बल्ल बन्यो।
अनि तपाईँ व्यवस्थापन समितिको अध्यक्ष बन्नुभयो त के के सुधार गर्नुभयो स्कुलमा?
अब वास्तवमा भन्नुभएकोले मभन्दा पहिला यहाँ धेरै जीर्ण अवस्थामा थियो। मभन्दा पहिला धेरै जीर्ण अवस्थामा थियो। यहाँ चाहिँ अनुगमनमा कहिलेकाहीँ म त्यस्तिकै गाउँको हिसाबले, एउटा नागरिक समाजको हिसाबले स्कुलमा निरीक्षण गर्दाखेरि यहाँ सबभन्दा पहिला त पढाइ लेखाइको स्थिति एकदम नाजुक थियो। सरहरू त्यहाँ बसेर बिचमा चाहिँ यो फिल्डमा सबै बसेर हाहाही गर्थ्यो, कुराकानी गर्थ्यो। अनि पढाउन त समयमा चाहिँ न क्लास हुन्थ्यो, न टाइममा टिचर आउनुहुन्थ्यो, कुनै किसिमको व्यवस्थापनै थिएन। अनि म आउँदाखेरि उहाँहरूलाई व्यवस्थापन समितिको बैठक गरेर निर्देशन दिएर उहाँहरूलाई समयमा आउनु, समयमा जानु, समयमा पढाइ गर्नुहोस्, यो सबै निर्देशन गरिसकेको छु। अनि त्यसपछि भौतिक संरचनामा विभिन्न किसिमका यहाँ कुनै गेट टुटेको थियो, झ्यालहरू भत्केको थियो, अनि टोयलेट पनि थिएन, जीर्ण अवस्थामा थियो। त्यो सबैलाई मर्मत सरमत गराएर हामीहरू चाहिँ त्यो झ्याल ढोका अनि तला सञ्चालकको व्यवस्था गरियो। अनि टोयलेटमा पनि गेटहरूको व्यवस्था थिएन, त्यो टोयलेट त्यतिकै अल्पतमा परेको थियो। अनि त्यसलाई चाहिँ एउटा स्विपर बोलाएर उसलाई साफ गराएर अनि त्यसपछि त्यो सञ्चालनमा हामीहरू ल्यायो। अनि अहिले भर्खर हामीहरूको यो स्कुलमा चाहिँ एउटा एनजिओ पनि परेको छ, दलित समाज उत्थान केन्द्र भनेर। अनि उहाँबाट हामी चाहिँ यहाँ एउटा पानी टङ्की, पानी स्टेसन भनेर भनौँ न, पानी स्टेसन बनेको छ। अनि ऊ पनि सञ्चालनमा अब आएको छ। अनि त्यसपछि यही एनजिओबाट अहिले टोयलेट पनि मर्मत हुँदैछन्, अनि उनीहरू पनि काममा लागेकै छन्, तर हुन्छ त्यो कुरा पक्कै छ। अनि पढाइ लेखाइ पनि अहिले व्यवस्थापन एकदम राम्रो छ, अनि एकदम सबै तरिकाले चलिरहेछ।
अनि सर, जनचेतना कार्यक्रम चलाउनुहुन्छ कि हुन्न तपाईँहरूले यस स्कुलमा?
जनचेतना भनेको कहिलेकाहीँ हामीहरूको व्यवस्थापन समितिको बैठक हुन्छ होइन, त्यसैमा हामी बैठक र शिक्षक बोलाएर अनि ठाउँ ठाउँमा बार बार कुनै किसिमको जनचेतना कार्यक्रमहरू मुलुक उनीहरूलाई दिइरहेछौँ हामी।
हस् अध्यक्षज्यू, धन्यवाद। फेरि नै हामीहरू यस कार्यक्रममा तपाईँहरूलाई जोड्न चाहन्छौँ। यति भन्दै नमस्ते, नमस्ते। दर्शकबिन, म चाहिँ यस विद्यालयको कक्षा कोठातिर लागेँ। विद्यार्थीहरूको के कस्तो पढाइ लेखाइमा छ? के नाम छ तपाईँको? आशा कुमारी मुखिया। कति कति कक्षामा पढ्नुहुन्छ तपाईँ? ए, कति क्लासमा? 3 क्लासमा। के के पढाउनुहुन्छ सरहरूले?
कति पढ्ने है?
एबिसिडी कनि पढेर सुनाउ त।
A B C D E F G H I J K L M N O P Q R S T V U W X Y Z.
अपने नाम कथी भेल बुआ?
जोरसँ बाजू, जोरसँ।
प्रियंका मुखिया।
जोरसँ बाजू।
कथी कथी पढ़बैया सर? सर सब समयमे आबैया क्लासमे? सर सबके देखै छी डर सब बजै छै कि केना? सही सही बाजू।
एकदम सही।
बाजू बाजू।
डरा नहि पड़तै। सर आबै है समयमे कि नहि आबै है? पढ़बै है कि नहि बढ़िआँसँ? कथी कथी अहाँके पढ़बैया? 1 2 आबैया? पढ़ि कऽ सुनाउ तऽ 1 2।
1 2 3 4 5 6 7 8 9 10 11 12।
ले भऽ गेल। नाम भेल बौआ अहाँके? कथी नाम भेल? कथी कथी पढ़बैया मैम सब?
कथी कथी पढ़ू पाइ?
कथी कथी पढ़बैया मैम सब? क ख ग घ ABCD पढ़बैया?
बेसी बच्चा
ओकरा पूछ।
कथी नाम यऽ बौआ अहाँके? कथी नाम यऽ? नाम कहू ने नाम। ए, मैम कथी कथी पढ़बैया?
क ख भैया।
कथी नाम भेल बौआ अहाँके? राजन। राजन कथी?
मुखिया के कथी?
मुखिया। कथी कथी मैम सब पढ़बैया? ABCD सब पढ़बैया। मारबो करैया मैम सब? मारैया? नहि नहि, डरा के नहि कहियौ। मैम सबके देखै छी ताहि दुआरे। सही सही बोलू, मारबो करैया? कथी कथी पढ़बैया? ABCD पढ़ि कऽ सुनाउ तऽ।
A B C D E F G H I J K L M N O P Q R